हेलो साथीहरू, आज चाहिँ भने म चाहिँ यहाँनिर ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
साथीहरू, म चाहिँ आज भने पक्कै पनि तपाईँले देखिराख्नु भएको छ, म चाहिँ गाउँतिर यसो घुम्न निस्किराखेको अवस्था छ साथीहरू होइन। यस्तो घरहरू छ गाउँघरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन। ग्राभेल गरिएको बाटो अनि खोलाको बोटहरू छ, मकै पाकिराखेको छ होइन, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एकदमै रमाइलो लाग्यो मलाई, पानी पर्दा पर्दा गरेर भर्खर रहेको यो मौसममा बर्खाको समयमा होइन, पानी परेकोले गर्दा करिब आधी घन्टा जस्तो हामी वेट गरेका छौँ। अनि अहिले चाहिँ अलिकति पानी रहे जस्तो भएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब भने हामी अगाडि बढ्न लागिरहेछौँ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यस्तो पुरानो घरहरू देख्दाखेरि चाहिँ विशेष गरेर होइन मधेसको घर अनि यस्तो यो घरमा चाहिँ ढोकाको वरिपरि चाहिँ होइन फोटोहरू बनाएर घर परिवारको राखिराखेको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै होइन पुरानो सम्झना आयो भनौँ न विशेष गरेर। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर आइपुग्दाखेरि चाहिँ यो चाहिँ केराबारी बजारदेखि वारीपट्टि पर्छ, त्यो देखिएको बजार केराबारी हो।
अनि यहाँनिर चाहिँ अब आएको छ, पानी पर्नै पर्नै लागेको छ र पानी एक सरो परेर पनि उग्रेको छ। लाग्यो अरे यो ठाउँ रमाइलो रहेछ, यो ठाउँ रमाइलो लाग्यो अरे। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त साथीहरू।
अब भने पक्कै पनि साथीहरू, अब म चाहिँ होइन अगाडि यस्तो बाटो छ, ग्राभल गरेको बाटो, अनि काहीँ काहीँ अलिकति अप्ठ्यारो पनि छ। अब भने म चाहिँ जाँदैछु घर।
अनि एकदमै रमाइलो लागिरहेछ। अनि त्यो पारी देखिँदै गरेको बजारहरू चाहिँ यो बजार चाहिँ केराबारी बजार हो। अनि खोलाको पुल छ होइन, पुल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट अलिअलि देखिएको छ। विशेष गरेर यो खोलाको पुल। अनि यहाँ चाहिँ हामी अहिले सिटुरे भन्ने ठाउँमा ठ्याक्कैसँग चाहिँ बसेका छौँ होइन। अनि यहाँनिर चाहिँ यस्तो रमाइलो यो ठाउँहरू देख्दै गर्दाखेरि यसरी यहाँ जाँदैछौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। मकैहरू पनि फलिरहेछ, मकै लगभग पाकिसक्ने अवस्था पनि हो होइन। अनि यहाँनिर चाहिँ हामी अब एउटा विशेष काममा आएका छौँ। बाबुसँग बाइक माथि राख्यो, हामी चाहिँ यतातिर हिँड्दैछौँ होइन। यस्तो घरहरू हेर्दाखेरि एकदमै मन छुन्छ, एकदम पुरानो घरहरू देख्दै गर्दाखेरि चाहिँ रमाइलो लाग्छ भन्नुपर्छ साथीहरू। अनि त्यो भएकोले गर्दा हामी चाहिँ फेरि आएको छौँ है साथीहरू।
ल साथीहरू, यो घरको कामहरू चाहिँ अब यहाँनिर विशेष काम सकिसकेका छौँ। अब हामी अगाडि बढेछौँ, बाटोको दृश्य हेर्दै गर्नु है त। हेर्नुहोस् साथीहरू, बाटो एकदमै अप्ठ्यारो छ होइन, बर्खाको समय पनि हो। अलिकति यो खोलामा चाहिँ अलिकति बाढीहरू आएर अलिकति समस्या छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हिलो पनि छ होइन, राइट, गाह्रो छ नि त हौ साथीहरू, त्यो पनि अब हिँड्नु परिहाल्यो होइन। साथीहरू, बाटोमा यहाँ अलिकति हिलो छ, फेरि यस्तो बाटोमा चाहिँ बाइक चिप्लेर लडिन्छ कि भन्ने डर पनि लाग्छ हौ साथीहरू। हेर्नु न ल, बाटो खाल्टाखुल्टी अलिअलि छ होइन।
ल साथीहरू, अघि जाँदाखेरि चाहिँ यहाँनिर जाली लाउने कार्य भइरहेछ। अनि बाँकी हेर्नु न कस्तो हिलो भएर अघि जाँदाखेरि पनि लडेर झन्डै झन्डै लडेर गएको। ल चिप्लिन्छ क्या हो? अरे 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 एकछिनै साथीहरू, एकदमै अप्ठ्यारो छ होइन, हिलो बाटो छ नि त, त्यही भएर अघि पनि चिप्लेको, अघि चिप्लेर चक्का घुमेको घुमै गरेको पछाडिको, त्यही भएर अलिकति मनमा डर पनि छ। फाइनली साथीहरू, अब चाहिँ भने पक्कै पनि म दालचोकमा निस्किन लागिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ दालचोकमा म आइसकेको छु भने म चाहिँ धरानतिर जाने बाटो हुँदै घरसम्म जानु छ होइन। अब तपाईँले देख्न सक्नुहुन्छ, एकैछिनमा म मेरो दिदीको घरको बाटो हुँदै म घरसम्म जानेछु होइन। यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो, अहिले बन्दै गरेको, धमाधम बनिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यता म मेरो आफ्नो घरतिर जाँदै गरेको अवस्था छ है त साथीहरू।
साथीहरू होइन, अब यहाँनिर चाहिँ मलाई खास चाहिँ काँक्रा मनै नपर्ने मान्छेलाई काँक्रा खोज्न लाग्यो होइन। अब के गर्ने त भन्दा टिप्ने खाने।
भुँडी फुलेको छ एउटा।
फेरि मिठो हुन्छ साथीहरू, यसो कलिलो। मिठो छ साथीहरू।
साथीहरू, म चाहिँ गाउँतिर घुम्न जाँदाखेरि पानीमा भिजेको थिएँ होइन, अनि हतार हतार घरमा आएर चाहिँ अनि यो काँक्रा खोजेर खाइयो। अब भने यो मेरो घर तपाईँले देख्न सक्नुहुन्छ भन्दै होइन, म चाहिँ मेरो घरमा आइसकेको छु। अब यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला।